हाम्रो शरीर प्रकृतिको एक महान आविष्कार हो। योभन्दा जटिल संरचना संसारमा अरू केही छैन। हाम्रो शरीर जति जटिल छ, यदि यसलाई ठिक तरिकाले जान्ने हो भने योभन्दा सरल ज्ञान दिने गुरु अरू कोही छैन। हाम्रो शरीरमा पञ्च इन्द्रिय हुन्छ, जो हामीलाई भाव, गुण र वस्तुको बोध गराउँछ। हामीसँग आँखा छ, नाक छ, स्पर्शको लागि त्वचा छ, कान छ, जिब्रो छ। सबैको भिन्न भिन्न कार्य छ। आँखाले हेर्ने, कानले सुन्ने, नाकबाट श्वास र बास्ना लिने, त्वचाले स्पर्श गर्ने र जिब्रोले स्वाद लिने। तर के तपाईँले कहिले सोच्नुभयो, प्रकृतिले हामीलाई दुईवटा आँखा दियो, दुईवटा नाकका छिद्र दियो, दुईवटा कान दियो, स्पर्शको लागि पुरा शरीर दियो, परन्तु जिब्रो केवल एक। यस्तो किन? किनकि प्रकृति चाहन्छ कि हामी हेरौँ ज्यादा, सुनौँ ज्यादा, ज्ञान ज्यादा अर्जित गरौँ र बोलौँ बिल्कुल कम, किनकि अधिक वाचाल नाशलाई निम्तो दिन्छ।